श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो शरणमा, भक्ति लागोस् प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँसै बंसी बजाउनु, मुसु मुसु हाँसै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
बोलिए भागवत भगवान की, राधा कृष्ण भगवान की, आनंद कंद भगवान की। अब हामीले भागवतको दशौं स्कन्ध कथा समापन गरेका छौँ। अब कथा हाम्रो आज र अब भोलि 12 बजेसम्म मात्रै हो, त्यही भएर एकादश स्कन्धको कथा पनि एकैछिन बैठ्यौँ। भागवतका 10 लक्षणमध्ये एकादश स्कन्ध मुक्ति लक्षण के के हुन् त? भागवतका 10 लक्षण द्वितीय स्कन्धको अन्तिम अध्याय दशौं अध्यायको पहिलो श्लोकमा बताइएको छ। अत्र सर्गो विसर्गश्च स्थानं पोषणमुतयः मन्वन्तरे ईशानुकथा निरोधो मुक्तिराश्रयः। भनेको छ। भागवतका लक्षण कति छन् भनेर कसैले सोध्यो भने 10वटा छन् भन्न जान्यो भने पनि ठुलो कुरो जान्यो, हैन? के के रहेछन् त? सर्ग, विसर्ग, स्थान, पोषण, उति, मन्वन्तर, ईशानुकथा, निरोध, मुक्ति, आश्रय। यति चाहिँ कण्ठै हुनुपर्छ है। 7 दिन त यही भनिरहेको छ नि हामीले। सर्ग, विसर्ग, स्थान, पोषण, उति, मन्वन्तर, ईशानुकथा, निरोध, मुक्ति, आश्रय। भागवतको लक्षण 10 लक्षण ल्याउनुको तात्पर्य के हो रे त भन्दा, किन 10वटा लक्षण राखियो त भागवतमा? पुराणमा 5वटा लक्षण हुनु अनिवार्य छ, तर भागवतमा चाहिँ 10वटा लक्षण राख्नु भएको छ व्यासजीले। किन रे त? दशमस्य त्वमसि भनेको छ। दशौं अधिष्ठान तत्त्व चाहिँ तिमी नै हौ है भनेको छ। यो पङ्खालाई बन्द गरिदिनु होला है, म त अलिअलि बिरामी छु नि त, त्यही भएर निमोनिया भइ भइकन कथा भन्न आएको छु।
पंखा चाहिँ मेरो शत्रु भनिदिएको छ डाक्टरले, पंखा अगाडि बस्दै नबस्नु रे। अब त्यही भएर आश्रय भनेको अधिष्ठान तत्त्व, अधिष्ठान तत्त्व भनेको वेदले दुईटा कुरा बताउँछ। एउटा वेदमा दुईटा वाक्य छन्, के के त? आवान्तर वाक्य र महावाक्य छन्। वेदको आवान्तर वाक्यले परोक्ष ज्ञान दिन्छ, महावाक्यले अपरोक्ष ज्ञान दिन्छ। परोक्ष ज्ञान भनेको के हो त भने ब्रह्म सत्य छ भन्ने कुरो थाहा चाहिँ भयो तर अनुभूति चाहिँ भएको छैन। ब्रह्म छ भन्ने कुरासम्म चाहिँ ज्ञान परोक्ष ज्ञानले दिन्छ। ब्रह्म यही रहेछ भनेर ब्रह्ममा स्थित हुने कुरा चाहिँ अपरोक्ष ज्ञानले दिन्छ। ब्रह्म यही रहेछ र यही ब्रह्म रहेछ भनेर त्यही ब्रह्ममा स्थित चाहिँ केले गराउँछ त? अपरोक्ष ज्ञानले गराउँछ, महावाक्यले। हामीलाई त खुल्दुली लाग्छ नि त, यो ब्रह्म चाहिँ कस्तो होला, ब्रह्म ब्रह्म भन्छन्, त्यो आत्मा चाहिँ कस्तो होला भन्ने त छ नि त। तर आत्मालाई चिनाएर आत्मामै स्थित गराउने वाक्य चाहिँ वेदको महावाक्य हो। अब यो भागवतको एकादश स्कन्ध चाहिँ मुक्ति लक्षण भनेर बताइएको छ। दशम स्कन्ध निरोध लक्षण, एकादश स्कन्ध मुक्ति लक्षण। अब यहाँ ऋषिमुनिहरूद्वारा यदुवंशीहरूलाई पनि श्राप परेको छ अरे।
होइन छ।
कस्तो श्राप परेछ भने एक समय यदुवंशीहरूको पनि मति सकिएछ। यदुवंशीहरू मिलेर साम्बलाई चाहिँ स्त्री जस्तो बनाएर, गर्भवती जस्तो बनाएर पिण्डारक नाम गरेको क्षेत्र थियो, त्यहाँ ऋषिमुनिहरू यज्ञ गर्दै हुनुहुन्थ्यो। विश्वामित्रो सीता कण्वो दुर्वासा भृगुरङ्गिरः काश्यपो वामदेवो त्रिरी वशिष्ठो नारदादयः। यस्ता यस्ता ऋषिमुनिहरू हुनुहुन्थ्यो, यज्ञ गर्दै हुनुहुन्थ्यो। यदुवंशीहरूले साम्बलाई स्त्री जस्तो, गर्भवती स्त्री जस्तो बनाएर अगाडि लगेर सोधेछन्, हे ऋषि हो, तपाईँहरू त्रिकालदर्शी हुनुहुन्छ, यिनलाई छोरा पाउने इच्छा छ, छोरा पाउलिन् कि छोरी पाउलिन् ल भनिदिनुहोस् त भनेछ। ऋषिलाई थाहा भइगयो यदुवंशीहरूको मति भ्रष्ट भयो, अब हाम्रो परीक्षा लिन यिनीहरू आछन्। सबैभन्दा पहिला दुर्वासा मुनिले भन्नुभयो, हे यदुवंशी हो, यिनका गर्भबाट तिमीहरूको 56 कोटी यदुवंश नाश हुने मुसल जन्मन्छ भनिदिनु भयो। त्यसैले भनिन्छ ऋषिमुनिहरूको परीक्षा लिनु हुँदैन। ऋषिलाई के भनिन्छ? ऋषन्ति प्राप्नुवन्ति तपसा वेद मन्त्रानिति ऋषि। हामी ऋषिकै सन्तान हौ नि, हामी सबैका फरक फरक गोत्र छैन, सबैका हाम्रा गोत्र छन्, त्यही गोत्रमा हामी उत्पन्न भएका छौँ। तपस्याद्वारा वेदका मन्त्रहरूलाई देख्ने भएका हुनाले ऋषिको अपमान गरे यदुवंशीहरूले, श्राप दिनुभयो, 56 कोटी यदुवंशी नाश हुने मुसल जन्मन्छ। मुसल प्रकट भयो, सामाबाट अब के गर्ने, सारा गएर घोट्न थाले। त्यहाँ घोटेको जब मुसल त्यो फलामको मुसल खस्यो, त्यो मुसल ल्याएर घोटे, घोटेपछि त्यो साना साना कणबाट चाहिँ मयरक नामका मदिराका वृक्षहरू उत्पत्ति भए। बाँकी रहेको सब टुक्रो घोट्न बाँकी रहिसकेपछि घोट्दा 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 सानो भएपछि घोट्न सकिँदैन, नसकेपछि त्यहीँ फालिदिए, समुद्रमा फाले, माछाले निल्यो। एउटा जरा नामको ब्याधाले अब त्यो फेला पारेर आफ्नो बाणको टुप्पामा त्यो उनेर हिँड्यो। कारण यही भनिदियो। अब यसैमा वसुदेवलाई देवर्षि नारदद्वारा उपदेश दिएको प्रसङ्ग छ। एकपटकै द्वारकामा देवर्षि नारद पाल्नुभएछ। वसुदेवले नारदजीलाई मलाई ब्रह्मज्ञानको उपदेश दिनुहोस् न भन्नुभएछ। वसुदेवजीले स्वयं भगवानै आफ्नो छोरो हुनुहुन्छ तापनि नारदजीसँग सोध्नुभयो। हेर्नुहोस् त, आफ्नो भगवानै छोरो हुनुहुन्छ नि त वसुदेवको त, नारदलाई सोध्नुपर्ने त थिएन। अब त्यतिखेर नारदजीले वसुदेवलाई यहाँ अनेकौँ ज्ञानहरू दिनुभएको छ।
सोध्नुभयो ऋषभ।
निमि राजा र नवयोगेश्वरको संवाद ल्याएर यहाँ ज्ञान बताउनु भएको छ। अब यसमा के छ त भन्दा सबैभन्दा पहिला हे वसुदेव सुना, मन्ये भगवत साक्षात् पार्षदान्वो मधुदिविषा विष्णुर्भूतानि लोकानां पावनाय चरन्ति। हे वसुदेव सुन, अब म तिमीलाई नवयोगेश्वर र निमि राजाको संवाद ल्याएर म तिमीलाई बताउँछु। एकपटक निमि राजाले प्रश्न गर्नुभएको थियो, भागवत धर्म भनेको के हो त? नवयोगेश्वरहरू के के हुन् त? कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायनः आविर्होत्रोथ द्रुमिलः चमसः करभाजनः भनेको छ। यिनी मध्ये विदेहराज निमिले प्रश्न गरिसकेपछि कविले के बताउनु भयो त? भागवत धर्म भनेको के हो रे त भने कायेन वाचा, म सधैँ हामी पुष्पाञ्जलीमा भन्छौँ नि, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि भन्छ। यही श्लोक हो, यहीँको श्लोक राख्यो भन्ने गरेको छ हामीले यहाँ एकादश स्कन्धको यो तेस्रो अध्यायमा भनेको छ। कविले बताउनु भएको छ निमि राजालाई भागवत धर्म भनेको के हो भने शरीर मन वचन कर्मले जे जे हामीले जति कर्म गर्छौँ शरीर मन वचनले त्यो कर्मको फल जति भगवान्लाई अर्पण गर्ने, भगवान भगवत अर्पण कर्म भनिन्छ। कर्म गर्दाखेरि फलको आशा नराख्नु भनेको छ नि, फलको आशा नराखी गरेको कर्म चाहिँ निष्काम कर्म भनेको छ। सकाम कर्मभन्दा निष्काम कर्मलाई श्रेष्ठता दिएको छ हाम्रो शास्त्रले। निष्काम कर्म गर्नु रे। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव, सबै जे कर्म गर्छौँ भगवान्लाई अर्पण गरेर गर्ने। के नै गाह्रो छ त? हामी नै सबै भगवान्कै भएपछि भगवान्लाई अर्पणै गर्न त गाह्रो छैन नि। फल लिने होइन रे, भगवान्सँग माग्यो भने हामीले जति मागेको छ त्यति दिनुहुन्छ, भगवान्सँग नाता टुट्छ। मागेन भने त्यसको दोब्बर थपिदिनुहुन्छ। हामीसँग त माग्नेसम्म पनि ढङ्ग छैन, भगवान्सँग माग्न पनि जान्दैन। हामीले थोरै मागिरहेको हुन्छौँ, भगवान्ले धेरै दिने इच्छा गर्नुभएको हुन्छ। भगवान्को अनन्य भक्तले माग्नुहुन्न। मलाई दुःख पर्यो सुख दिनुहोस् पनि भन्दैन। प्रहलादजीले भन्नु भएन, जडभरतजीले भन्नु भएन। भागवतमा उत्तम भक्त भनेर दुईजनालाई मात्रै बताएको छ, जडभरत र प्रहलादजी। ज्ञानी भक्तमा आर्त, जिज्ञासु, अर्थार्थी, ज्ञानी चारवटा भक्त हुन्छन्। आर्त भक्तमा द्रौपदी र गजेन्द्रलाई लिएको छ, अर्थार्थीमा ध्रुवलाई लिएको छ, ज्ञानी भक्तमा प्रहलादजी र जडभरतजीलाई लिएको छ। ज्ञानी भक्त र भगवानमा चाहिँ भेद हुँदैन, उनीहरूले कुनै पनि कामना राखेर कर्म गर्दैन। त्यसैले भागवत धर्म भनेको भगवत अर्पण कर्म गर्नु। अब त्यसपछि फेरि निमि राजाले प्रश्न गर्नुभयो, अथा भागवतं ब्रूत यद्धर्मो यादृशो नृणां यथा चरति यद् ब्रूते यैर्लिङ्गैर्भगवते प्रियः। हे मुनिवर, उसो भए अब भागवत धर्म त बुझाउनु भयो, अब मलाई भगवानका भक्तहरूको लक्षण चाहिँ कस्तो हुन्छ त, भगवानका भक्त कस्ता हुन्छन् भन्ने विषयमा सुन्नु पर्यो, त्यो बताउनुहोस् न भनेपछि जो भगवानको भक्त छ भने नि उसले सबै चराचर जगतलाई नि भगवान देख्छ। आत्मवत् सर्वभूतेषु य पश्यति स पण्डितः। समशत्रौ च मित्रे च। गीताजीमा के भनेको छ? तथा मानपमानयो शीतोष्ण सुख दुःखेषु समसङ्ग विवर्जितः। भगवानका भक्तले शत्रु र मित्रमा पनि एउटै भाव राख्छ अरे। जो भगवानको अभक्त छ भने चाहिँ यो मेरो मित्र, यो आफ्नो, यो अर्को भन्ने छुट्टाउँछ। जो भगवानको भक्त छ भने के भनेको छ भने शत्रु मित्र सबैमा समान भाव राख्छ अरे, उदासीन भएर बस्छ भनेको छ यहाँ। समशत्रु च मित्रे च तथा मानपमानयो। कसैले मान गरोस् उसमा पनि ख्याल छैन, कसैले अगाडि बसेर गाली गरिराखोस् त्यो पनि वास्ता गर्दैन। भगवानका भक्तले मलाई यसो भन्यो भनेर गाउँदै पनि हिँड्दैन, गाली अगाडि गरिराख्छ भने सुनिरहन्छ, वास्ता गर्दैन। सम्मान गरेर तुति गरेर सारा सम्मान गरोस्, सारा मिलेर त्यो पनि वास्ता खुसी पनि हुँदैन। हामीले यो विचार गर्नु पर्यो कि कसैले हामीलाई सम्मान गर्दाखेरि भित्रबाट हर्ष आयो भने अझै पनि हामी भगवानका भक्त हुन सकेका छैन। कसैले अपमान गर्दाखेरि हाम्रो मन खिन्न भयो भने अझै पनि हामी भगवानका भक्त हुन सकेका रहेनछौँ। किन अरे भने भगवानका भक्तले आफ्नो शरीरलाई नै मानेको हुँदैन। शरीरलाई त मानेको हुँदैन भने गाली गर्ने, मान गर्ने, सम्मान गर्ने भनेको शरीरलाई हो। अब त्यो शरीरलाई गाली गर्ने भएको हुनाले शरीरलाई त मानेकै उसले हुँदैन, आत्मामा त्यो गाली पनि पुग्दैन, सम्मान पनि पुग्दैन। आत्मामा थित भइराखेका हुन्छ भगवानको भक्त। त्यही भएर जसले गाली गर्छ उसले उसैलाई गाली गरेको हो, त्यो गाली उसैले लिन्छ, भक्तले लिँदैन। त्यही भएर भगवानका भक्त यस्ता हुन्छन्। शीतोष्ण सुख दुःखेषु समसङ्ग विवर्जित। भगवानका भक्तलाई चिसो तातो केही ख्याल छैन, यस्ता भक्तहरू हुन्छन् मेरा। तुल्य निन्दा स्तुतिर्मौनी सन्तुष्टो येन केनचित् अनिकेत स्थिरमतिर् भक्तिमान मे प्रियो नरः। श्रीमद् भगवद् गीताजीको 12औं अध्याय भक्ति योग हो। निन्दा स्तुतिमा पनि समान रहेछ, हर समय सन्तुष्ट भएर प्रसन्न भएर रहन्छ अरे। जे कुरामा पनि सन्तोषी हुने व्यक्ति भक्त हो। जुन कुरा जस्तो सुकै प्रतिकूल अवस्थामा पनि अनुकूल अवस्थामा पनि जस्तो सुकै अवस्थामा सुखी भएर आनन्दको अनुभूति गरेर बस्ने व्यक्ति भगवानको भक्त हो। दुखी सुख दुःखको अनुभूति भक्तले गर्दैन। त्यसैले यहाँ भनेको छ कि जो शरीरको ख्याल नगरी जो भगवानका कीर्तनमा चुर्लुम्म डुब्दछ भने त्यो भगवानको अनन्य भक्त हो। आफ्नो ख्याल गर्दैन। भगवानको कीर्तन गर्दाखेरि हामीले प्रेममा डुबेर, भक्तिमा डुबेर, सुर्लुकमा डुबेर भगवानको कीर्तन गऱ्यौँ भने जगत हराउँछ, संसार हराउँछ, दोस्रो हराउँछ, सबैलाई भगवत रूपले उसले देख्छ। त्यो के हो त? भक्त हो भनेको छ। अब अर्को प्रश्न गर्नुभयो फेरि, भगवानका भक्त यस्ता हुन्छन् भनेर बताइसकेपछि फेरि निमि राजाले प्रश्न गर्नुभयो, यो हरिले बताउनु भएको, अब फेरि प्रश्न गर्नुभयो, परस्य विष्णुरीशस्य महिनामपि मोहिनीं मायां वेदितुमिच्छामो भगवन्तो ब्रुवन्तु नः। माया भनेको चाहिँ के त? हामीले भन्छौँ नि मायाले भुलाइ, हामी माया जालमा पऱ्यौँ भन्छौँ। यो माया भन्ने चाहिँ के रहेछ यो चाहिँ बताइदिनुहोस् न भनेर निमि राजाले प्रश्न गर्नुभयो। अब अन्तरिक्षले बताउन लाग्नुभयो, माया भनेको के हो रे त भने जो छैन नभएको वस्तुलाई, हुँदै नभएको वस्तुलाई देखाइदिने वाली चाहिँ माया हो। भएको वस्तुलाई छोपिदिने, नभएको वस्तुलाई देखाइदिने। मायामा दुईटा शक्ति हुन्छ, एउटा आवरण शक्ति, अर्को विक्षेप शक्ति।
विवेक चूडामणिमा भगवान शङ्कराचार्यले भन्नुभएको छ, सन्नाप्य सन्नाप्य पिभयात्मिका हो, भिन्नाप्य भिन्नापि भयात्मिका नो। विक्षेप शक्ति र आवरण शक्ति भनेको के हो त भने भएको वस्तुलाई छोपिदिने भनेको ईश्वर छ, भगवान हुनुहुन्छ, भगवानलाई छोपिदिएकी चाहिँ माया आकारान्त भएको हुनाले त्रिलिङ्गी पनि भनिन्छ।
देखिँदैन।
अब त्यो ईश्वर छ देखिएको छैन, त्यही ईश्वरको अधिष्ठानमा जगतलाई देखाइदिएकी छ, त्यो को हो त? माया हो। माया माया नाम नादिरन्तवती न सती नासती स्वयं अधिका विकार रहिता निरूप्यमाणा सतित्तर लक्षणा सा शून्य इति माया इति उच्यते भनेको छ उपनिषदले।
प्रकट।
मायाको परिभाषा, माया नाम अनादिरन्तवती न सती नासती न सदसती स्वयं अधिका विकार रहिता निरूप्यमाणा सतित्तर लक्षणा शून्य सा माया इति उच्यते भन्छ वेदले।
न सदसती स्वयमधिका प्रमाण शून्य।
माया पहिलादेखि अनादि पनि हो, पहिल्यैदेखि सृष्टि भएको हुनाले अनादि हो, तर ब्रह्मज्ञान प्राप्त गरेपछि नासिने भएको हुनाले अन्तवती छ अरे। ब्रह्मज्ञान भइसकेपछि माया हराउँछ। न सत हो न असत हो, न सदसत हो, न उभय स्वरूप के छ। शास्त्रले यही हो भनेर निरूपण गर्न नसकिने भएको हुनाले यस मायालाई के भनिन्छ? अनिर्वचनीय माया भनेर विवेक चूडामणिले भन्छ, अनिर्वचनीय माया। जो छैन नभएको वस्तुलाई देखाइदिने वाली। हाम्रो शास्त्रले के भन्छ भने जुनसुकै शास्त्र पनि भोलेनाथ भगवान शङ्करले पार्वतीलाई बताउनु भएको छ। निचोड कुरा के ल्याउनु भयो भने श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः ब्रह्म सत्यं जगन्मिथ्या जीवो ब्रह्मैव नापरः। हे पार्वती, धेरै सुन्न त के सुन्छौ, अब म तिमीलाई शास्त्रको सबैको निचोड कुरा भन्छु, आधा श्लोकमा सकिया छ त्यो निचोड कुरो। सबै सुन्न त हाम्रो फुर्सद छ र आयु खोइ पुग्छ र पुग्दैन, कति शास्त्र छन् अनगिन्ती छन्। अब आधा श्लोकमा सबै सार बताइदिन्छु, के त? ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर। यो हामीले वास्तवमा मेरो शरीर छ भन्छौँ नि, वेदान्त शास्त्रले तिम्रो शरीर पनि छैन भन्छ। हामीले पत्याउँछौँ त शरीर देखिया छ छैन कसरी भन्ने? कहाँ थियो बास?
अघि
हाम्रो ब्रह्मलीन स्वामीजी रामानन्द स्वामीजीले जतिखेर पनि यो श्लोक चाहिँ छुटाउनुहुन्थेन। शङ्कराचार्य मठमा हामी सानै छँदेखि जान्थ्यौँ प्रवचनमा, यो श्लोक चाहिँ सुन्न सबैले भन्नुहुन्थ्यो। कहाँ थियो बास अघिमा को थिए, कसो हुँदा यो पिँडो लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम सकियो रावण। हेर्नुहोस् त, यो देवकोटा कवि शिरोमणिले लेख्नु भएको बुद्धि विनोदको कविता हो। पहिला पहिला यस्ता कवि पनि जन्मिया थिए हाम्रो नेपालमा। अहिलेका कविले के लेख्छन् कविता सुन्नुहोस् है। पात झऱ्यो कुकुर भुक्यो भुक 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 भनेर यस्ता कविता लेखेर अनि विमोचन गर्न कोट पाइन्ट लाएर टाई लाएर ढाँटेर अनि कहाँ गर्छ माला साला लाएर सम्मानित भएर आउनु। यस्ता कविताले हाम्रो कल्याण गर्यो। प्रेमी प्रेमिकाका कविता लेखेर के अर्थ छ? काव्य लेखे अरे, यत्रो काव्य। मलाई साहित्य पढाउनुहुन्थ्यो संस्कृतका साहित्यको गुरुले, जीवनभरि आफ्नो बुढीको कविता लेखेर मर्नु, जीवनभरि खालि जीवनभरि आफ्नो बुढीको मात्रै कविता लेख्नुभयो।
को भन्दा कसले
संस्कृत साहित्यका प्रकाण्ड विद्वान डाक्टर गर्नुभएको छ उहाँले। ती काव्यले त काम दिँदैन नि त। जुन काव्यले भगवानको नाउँ जोड्दैन भने त्यो काव्य काव्य मानिँदैन भन्छ हाम्रो शास्त्रले, अध्ययन गर्ने शास्त्रहरूले। त्यही भएर के भनेको छ भने कहाँ थियो। अब लेखनाथ पौडेल कवि मात्रै होइन नि त, लेखनाथ पौडेलको एउटै बुद्धि विनोद काफी छ, तरुण तपसी काफी छ, देवकोटाका एउटै कति काव्य शकुन्तल महाकाव्य छन्, भानुभक्तको रामायण काफी छ।
विद्वान थिए।
यस्ता कवि अहिले फेरि पनि देख्न पाए कति आनन्द हुन्थ्यो होला। कविको विषयमा यो श्लोक हो हाम्रो रामानन्द स्वामीजीले बार बार भन्ने श्लोकै हो। असत्य संसार सदैव देखिने, जो सत्य हो त्यो कहिल्यै नदेखिने, विचित्र उल्टो परिपञ्च यो किन, तँलाई मालुम छ कि यो कुरा मन। असत्य संसार कहाँ थियो बास अघि म को थिएँ? पहिलाको श्लोक। हामी अघि के थियौँ थाहा छ त? कहाँ थियो हाम्रो बास थाहा छ त? छैन नि। कसो हुँदा यो पिजडो लिँदो भए, यो शरीर कसरी मैले लिएँ, अब कहाँ जानु छ? जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। यहाँ भन्नुभएको छ अब जानु कहाँ छ त? मान्छे जीवनको लक्ष्य असत्य संसार सदैव देखिने, यो संसार सधैँ देखिन्छ, असत्य भनेको छ। जुन सत्य हो त्यो कहिल्यै नदेखिने, जुन ईश्वर सत्य छ भनेको छ त्यो कहिले देखिँदैन। कहिले देखाएको छ त? कसैले मैले ईश्वर देखेँ भन्न सकेको छ त? ईश्वर देखिने चिज होइन रे, भगवान देखिनमा आउने चिज होइन। हामीले यो बुझ्नु पर्यो। भ्रमले गर्दाखेरि हामीले भगवान देखिनुहुन्छ कि भनेर खोजिरहेछौँ। असत्य संसार सदैव देखिने, जुन सत्य हो त्यो कहिल्यै, सत्य चाहिँ जुन हो त्यो कहिल्यै देखिँदैन। यो विचित्र उल्टो परिपञ्च यो, किन यो प्रपञ्च त उल्टो छ हैन। जो व्यक्तिले अब वेदान्तले के भन्छ भने जसले ईश्वरलाई चिन्न खोज्छ उही नै ईश्वर हो। यति हो बुझ्नुपर्ने कुरो। जसले ईश्वरलाई चिन्न खोज्छ, ईश्वर कुन होला कहाँ होला भनेर खोज्ने विचार गर्छ, उही नै ईश्वर हो। उही आफ्नै रूप ईश्वर भएको हुनाले आफूलाई आफूलाई देख्न मिल्दैन। नदेखेको कारण के रहेछ? तिमी ब्रह्म हौ भन्छ नि त, होइन? तत्त्वमसी भने त्यही हो नि, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भनेको छ नि वेदले त। आफूले आफूलाई यो आँखाले यही आँखालाई हेर्न मिल्दैन जसरी। अब मैले ईश्वर खोज्न हिँडेँ भने मै ईश्वर हो नि त। ईश्वरले ईश्वरलाई कहाँ चिन्छ त? आफूले आफूलाई, अर्को दोस्रो छैन, उही आफै ईश्वर रूप हो। शरीर त छैन भनेको छ। खोज्ने बुवालाई त ईश्वर रूप आफै हो। अरू त ब्रह्म सत्यम जगन मिथ्या। जगत भनेपछि यो संसार चाहिँ जगत हो, शरीर चाहिँ होइन भन्ठान्यो भने शरीर पनि जगतै हो। ब्रह्म सत्यम किन जगत मान्यो त? नासिन्छ नि त यो शरीर त। शरीर नासिने भएको हुनाले यो जगत पनि, यो शरीर पनि जगतै हो। नासिने चिजलाई जगत भनिन्छ। ब्रह्म सत्यम जगत मिथ्या, जीवो ब्रह्मैव नापर। मायाले ईश्वरलाई छोप्दी र नभएको जगतलाई देखाइदिए। छँदै छैन जुन, यो त जगत त छैन भन्छ वेदान्तले। जगत छैन भनेर पत्याउ भन्छ, पत्याए पुग्ने छ यहाँ त, पत्याउनु सकेको छैन नि त हामीले। कहाँ हुनु यो होइन होला, यस्तो त हुन नसक्ला भन्ने जस्तो लाग्छ। देखिया छ, यति रमाइलो छ होइन, यसैमा हामी त भुलेका छौँ नि त। ऊ हेर्दा यता रमाइलो छ, यहाँ हेर्दा यतै रमाइलो छ, उता गुण। वास्तवमा दुईटा मार्ग भनेको छ। अब कि त भगवत रूपले हेर्न सक्नु पर्यो, कि त यो जगत छैन भनेर पत्याएर जगत र शरीरलाई त्यागेर बस्न सक्नु पर्यो। दुईटा विधि बताएको छ भगवान्लाई प्राप्त गर्ने विधि। कि त यो जगतमा भगवान्देखि बाहेक अरू छैन, कि त यो जगत पनि छैन, शरीर पनि छैन, ब्रह्म म मात्रै हुँ भनेर तत्त्वदर्शी सन्यास मार्गमा पुगिसकेपछि त शरीर हराउँछ, जगत हराउँछ। मायाको पर्दाले गर्दा नै यो भेद देखिएको, वास्तवमा जगत छैन भन्छ वेदान्तले। अब मायाको परिभाषा त यहाँ धेरै छ, अब यहाँ यति मात्रै बताएर हाम्रो समय धेरै छैन। अब यहाँ प्रश्न गर्नुभयो फेरि, यदैतामैश्वरी मायां दुस्तराम कृतात्मभि तरन्त्यज स्थूल धियो महर्ष इदमच्युतामे। अब अज्ञानी अबुझहरूले कसरी ब्रह्मलाई प्राप्त गर्न सक्छन् त?
भगवानलाई प्राप्त गर्न सक्छन् भन्दा सारा प्राणीहरूलाई जो अन्य भगवानका अनन्य भक्त छन् भने भगवानलाई प्राप्त गर्छन्। अब भगवान नारायणको रूप पिप्पलादले बताएका छन्, कर्मयोगको रहस्य यो आविर्गोत्रले बताएका छन्। अब यसैमा फेरि राजाले भगवानका अवतार कति छन् भन्नु, भगवानका अवतारका विषयमा पनि आउँछ। भगवानका अवतार यति छन् भनेर बताउन सकिँदैन। जसले म बताउँछु भन्छ त्यो के भयो त? बालक बुद्धि भयो भनेको छ। यो अनन्तस्य गुणानन्ता ननु क्रमिष्यन् सतु बालबुद्धि रजांसि भूमेर्गणयोत् कथञ्चित् कालेन नैवाखिल शक्तिधाम। बरु धुलाका कण गनेर सकिएला, आकाशका तारा गनेर सकिएला, भगवानका अवतार यति छन् भनेर वर्णन गर्न सकिँदैन। जसले गर्छु भन्यो, म वर्णन गर्न सक्छु भने त्यो चाहिँ बालक बुद्धि हो रे। सतु बाल बुद्धि रजांसि भूमेरे गणयत कथञ्चित् कालेन नैवाखिल शक्ति धाम्ना। यसरी यहाँ नवयोगेश्वर र निमीको प्रसङ्ग ल्याएर यहाँ बताउनु भएको छ। अब त्यसपछि जब भगवान श्रीकृष्ण धाममा जाने बेला म धाममा जान्छु भन्नु भगवान श्रीकृष्ण प्रभास क्षेत्रमा जान लाग्नु भएको थियो। उद्धवजी आएर भगवान कृष्णको शरणमा पर्नुभयो। वसुदेवले नारदजीले वसुदेवलाई यो निमी नवयोगेश्वरको कथा सुनाएर वसुदेवलाई ब्रह्मज्ञान भयो। भइसकेपछि अब भगवान कृष्ण अब म धाममा जानु पर्यो भन्दा उद्धव आएर शरणमा पर्नुभयो। मलाई ज्ञान नदिकन नजानुहोस् है भगवान। यो एकादश स्कन्ध चाहिँ उद्धव गीता हो। यहाँ के प्रश्न गर्नुभयो भने अब एउटा देवकोटाले लेख्नुभएको प्रश्नोत्तर कविता छ नि, यस्तो रहस्यमय जीवन बुझ्नलाई जानु कहाँ पढ्नु के गुरुको बनाई, फुल्दो गुलाब बीच फुल अनेक फुल छन्, उद्यानमा बस गई सब तत्व खुल्छन्। उद्धवजीले पनि यही खाले यही आधार लिएर देवकोटाले यो कविता लेख्नुभयो। यो रहस्यमय जीवन, यो संसार, परब्रह्म परमात्मा भगवान, संसार जगत के हो, ईश्वर के हो, मलाई यो बताउनुहोस् हे भगवान। कसलाई गुरु बनाउँदा ठिक होला त? मैले अहिले त यो कलियुगमा गुरु खोज्दा खोज्दै हैरान छ नि मान्छेलाई। सबैलाई कसैलाई गुरु बन्न मन लागेको हुन्छ, कसैलाई चेलो बन्न मन लागेको हुन्छ। संसार यही हो नि। अब गुरुको त को वास्तु गुरोस्तु को वा हित पदेश देष्टा शिष्यस्तु को वा गुरु भक्त एव।
हितोपदेष्टा
गुरुको त भने जुन गुरुले हाम्रो हितको उपदेश बताउँछ, जसले हामीलाई हितको उपदेश बताउँछ त्यो गुरु हो। शिष्यको हो त जो गुरुको भक्त छ त्यो गुरु हो, शिष्य हो। अब हामीलाई ज्ञान प्राप्त गर्नको लागि मान्छे नै गुरु चाहिन्छ भन्ने छैन। हामीले भन्न ठान्छौँ फलाना गुरुको त 9वटा आश्रम छ अरे, अब त्यत्र त्यत्र आश्रममा गएर एउटा चेली मात्रै बन्न पाइयो भने पनि एक दिन त गएर देवघाटतिर गएर भात खान पाइएला नि भनेर त लाग्छ नि। ए कतिवटा छन् टन्नै पो छन् त जाउँ क्यारे भनेर त लाग्छ। सोची नबुझिकन हामीले गुरु पनि बनाउनु हुँदैन र गुरुले पनि सोची नबुझिकन शिष्यलाई दीक्षा पनि दिनु हुँदैन, शिष्य पनि बनाउनु हुँदैन। योग्य छ कि छैन, गुरु योग्य छ कि छैन र शिष्य पनि योग्य छ कि छैन, दुवै योग्य छैन भने काम छैन। गुरु पनि योग्य हुनु पर्यो, शिष्य पनि योग्य हुनु पर्यो। संसारका हरेक पदार्थलाई हे उद्धव तिमीले यो प्रश्न गर्यौ, यो प्रश्न अघि एकपटक दत्तात्रेय भगवानलाई यदु महाराजजीले बताउनु भएको थियो। यदु महाराजजीले प्रश्न गर्दाखेरि दत्तात्रेय भगवानले बताउनु भएको थियो कस्ता कस्ता गुरु हुँदो रहेछन् त। अब यहाँ 24 गुरुको प्रसङ्ग आएको छ। यहाँ 24 गुरुको प्रसङ्ग ल्याएर यहाँ बताउँदै हुनुहुन्छ। हे दत्तात्रेयलाई यदु महाराजजीले पनि यही प्रश्न गर्नुभएको छ। उद्धवजीले जुन प्रश्न गर्नुभयो, यदु महाराजजीले दत्तात्रेय भगवानलाई पनि यही प्रश्न गर्नुभएको रहेछ। दत्तात्रेय भगवानले यदु महाराजजीलाई, हे यदु, मेरा 24वटा गुरु छन्, यी गुरुबाट मैले के के शिक्षा लिएर मैले प्राप्त गरेँ ज्ञान, म तिमीलाई बताउँछु, सुन भन्नुभयो दत्तात्रेय भगवानले। पृथ्वी वायु आकाश मापोग्नि चन्द्रमा रवि कपोतो अजगर सिन्धु पतङ्गो मधुकृते गज मधुहा हरिणो मीना पिङ्गला कुररुर्वकः कुमारी सरकृत सर्प उर्णनाभि सुपेशकृते। दत्तात्रेय भगवानका 24 गुरुमा को को रे त? पहिलो गुरु हुनुहुँदो रहेछ पृथ्वी। अब पृथ्वीलाई नै गुरु मान्न त सक्छौँ नि हामीले। पृथ्वीबाट हामीले के शिक्षा लिनुपर्ने रहेछ भने जतिसुकै पृथ्वीलाई दुःख दिँदा पनि पृथ्वीले सहने रहेछ। ल हेर्नुहोस्, कस्ता कस्ता अधर्मीलाई पनि त थामेरै बसेकी छैनन् त, छन् नि, जस्तालाई पनि थामेर बसेकी छिन्। जतिसुकै पीडा दिँदा पनि पृथ्वीले अहिलेसम्म ऐया मलाई दुख्यो भनेर भनेकी छैन। पृथ्वीबाट के हुनुपर्ने रहेछ, हामीले के शिक्षा लिनुपर्ने रहेछ? सहनशीलता मान्छेमा हुनुपर्दो रहेछ। आत्तिनु हुँदैन। दुःख अलिकति पर्ने बित्तिकै आत्तिएर हाहाकार मचाउनु हुन्न, सहनु पर्ने। मान्छेमा के हुनु पर्यो? सहनशीलता। पृथ्वी वायु आकाश, वायुबाट के हुनु पर्यो? निर्लिप्त भएर बस्न सक्नु पर्यो। हामी यो जगतमा बस्नु पनि छ, जगतलाई छोड्नु पनि छ। कति सङ्कटमा छौँ हेर्नुहोस् त। यो जगतमा छोडेर हामी जाने त कहाँ, जहाँ गए जगत त छ। जगतमा बस्नु पनि छ र यो जगतलाई त्याग्नु पनि छ हामी मानवले। त्यसको लागि हामी जन्मिया हौँ। कमल फुल पानीबाट प्रकट हुन्छ, त्यो पानीमा कमल फुल लिप्त हुँदैन। जगतलाई छोडेर त जानु कहाँ छ र, तर जगतलाई मनदेखि त्याग्ने हो, विकार नल्याउने। विकार त्याग गर्नु वायुबाट सिकेको। विकार हामीमा नआओस् भन्नु चाहिँ वायु। अर्को गुरुको हुनुहुँदो रहेछ त 24 गुरुमा तेस्रो गुरु आकाश। आकाशबाट के शिक्षा पाउनु भएछ दत्तात्रेयले भने, भगवान जसरी आकाश व्याप्त छ त्यसै गरी भगवान व्यापक हुनुहुन्छ। यहाँ भगवान भएर अमेरिकामा भगवान नहुने होइन। भगवान यहाँ पनि हुनुहुन्छ, बेलायतमा पनि हुनुहुन्छ, अमेरिकामा पनि हुनुहुन्छ, क्यानाडामा पनि हुनुहुन्छ, जापानमा पनि हुनुहुन्छ। हामीले भन्छौँ नेपालमा भारतमा बसेका चाहिँ ले चाहिँ भगवान भेटाएको छ, बिचरा अमेरिकातिर बसेकाले चाहिँ भेटाएन नभन्ठान्नु। किन? भगवान उहाँ पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ। त्यही भएर जसरी आकाश अमेरिका छैन र नेपालमा नि छ, अमेरिका नि छ, क्यानाडा आकाश जता त यहाँ हामी बसेको ठाउँमा नि छ। हामीले भन्ठान्छौँ आकाश माथितिर मात्रै होला, तर आकाश यहीँभित्र पनि छ। माथि देखेर पो निलो देखियो त टाढा भएर, यो पनि आकाशै हो। एउटा हामी त एउटा उपाधिले भिन्न देखियो, यो शरीरले ढाकेको ठाउँदेखि बाहेक अरू आकाश छ। हाम्रो शरीरभित्र पनि आकाश छिरिया छ। यो शरीर चाहिँ उपाधि भयो, तर यो भित्र पनि आकाश छिरिरहेछ। जसरी आकाश पूर्ण छ, व्यापक छ, त्यसै गरी भगवान पनि व्यापक हुनुहुँदो रहेछ। हामीलाई लाग्छ भगवान भेटाउने फेरि वृन्दावन पुग्न पाए त्यहाँ चाहिँ कृष्ण भेटिनु होला कि, यहाँ चाहिँ खै अब नपाए हामी गृहस्थीका घरमा त कहाँ हुनु होला र नसोच्नु होला। वृन्दावनमा हुने भगवान हाम्रा यहाँ पनि हुनुहुन्छ, हाम्रा घरमा पनि हुनुहुन्छ, हामीसँगै छ, तर नचिनेको मात्रै हो। हामीले नचिन्दा पनि हामीसँग कृष्ण हुनुहुन्छ। चिनिसकेपछि सकियो, अज्ञान हटिसकेपछि हामी कृष्णै हौँ। देवकोटाले बाहिर ईश्वर हुनुहुन्छ भन्नुभएको छ र छैन? ईश्वर त आफै हो।
आकाशबाट यो शिक्षा पाउनु पर्यो। जलबाट स्वच्छ पवित्रता हुनु पर्यो। अर्को अग्निबाट समदृष्टि राख्नुपर्ने कुरा अग्निबाट। आगोले राम्रा पदार्थ लगेर होम्दै पनि डढाइदिन्छ, नराम्रा पदार्थ लगे पनि डढाइदिन्छ। आगोको दोष हो त? अब एउटा व्यक्तिले इनार खनेछ, समाजमा हित होस् भनेर पानी नभएको गाउँमा एउटा गृहस्थीको गएर छोरो गएर डुबेछ। अब त्यो इनार खन्नेको दोष हो त? उसले समाजको हित होस् भनेर उसले इनार खनिदियो, अर्काको छोरो गएर डुब्यो। अब परमात्माका संसारमा खुला छ, त्यो इनार त सबैको लागि हो, त्यो डुब्नेको लागि पनि त त्यो इनार थियो नि, सदुपयोग गर्न नजानेर त हो नि। भगवान सबैको लागि साझा हुनुहुन्छ। हामीले चिन्न नसकेर हामीले नराम्रो कर्म गऱ्यौँ, आफै नासियौँ, राम्रो कर्म गऱ्यौँ, मुक्ति भयो, भगवान्लाई चिन्यौँ। यहाँ कसैमा भेद दृष्टि भगवान्ले राख्नुहुन्न भन्ने कुरो अग्निबाट थाहा पाउनु पर्यो। अब अर्को गुरु हुनुहुन्छ चन्द्रमा। चन्द्रमाबाट निर्विकार भएर रहनुपर्ने शिक्षा पाइयो। सूर्यबाट के शिक्षा लिनुभएछ? हामीले अरूबाट लिने मात्रै होइन, अरू केही कुरा अरूलाई दिन पनि जान्नुपर्छ भन्ने कुरो चाहिँ सूर्यबाट शिक्षा लिनुभएछ। कसैबाट लिन मात्रै चाहन खोज्ने होइन, हाम्रो भएको कुरो पनि अरूलाई केही दिन जान्नुपर्दछ भन्ने कुरो सूर्यबाट लिनुभयो। सूर्य पनि भगवान गुरु मान्नुभयो दत्तात्रेयले। सूर्यले घाम दिनुहुन्छ अनि यो जमिनको चिसो सोच्नुहुन्छ, फेरि पानी वर्षाउनुहुन्छ, फेरि सोच्ने, फेरि पानी वर्षाउने, लिने वर्षाउने, लिने दिने काम भइरहेको हुन्छ। भगवान सूर्यनारायणबाट यो शिक्षा पाउनुभयो। अर्को परेवा पनि भयो, दत्तात्रेय भगवानको गुरु हुनुहुँदो रहेछ। ल मान्छे गुरु चाहिने रहेछ त, परेवालाई गुरु मान्नु भएको छ। हामीलाई त बडा बडा कपाल पाल्या चाहिँ भेटाइयो भने गुरु चाहिँ ल अब पक्कै हो है भन्ने जस्तो लाग्छ नि, होइन? अब बाहिर त होला पनि, अब भित्र के हो के हो के थाहा छ त? थाहा हुन सकिँदैन। बाहिर बरु कामै नलाग्ने होस्, के भनेको छ? कुनै काला मैला मलिन फोहोरी बाहिर भने, कुनै देउता जस्ता सुगर सुकिला बाहिर भने। कोही चाहिँ बाहिरबाट हेर्दा चाहिँ देउतै जस्ता छन्, भित्र चाहिँ कामै नलाग्ने छ अरे संसारमा। कोही चाहिँ कुनै काला मैला मलिन फोहोरी बाहिर भने, कोही चाहिँ बाहिरबाट हेर्दा काला मैला फोहोरी, किन त जो भित्रदेखिबाट ज्ञान प्राप्त गरेको ज्ञानी छ भने उसलाई सुगर सफाको पनि वास्ता हुन्न, किन उसले जगतै देख्दैन, आफ्नै शरीरलाई त मानेको हुँदैन भने ज्ञानमा पारगामी भएको व्यक्तिले शरीरलाई नै मान्दैन, जे मिल्छ त्यही खान्छ, जहाँ पुग्छ त्यही बस्छ, कसैमा केही छैन, यो आफ्नो पनि छैन अर्को पनि छैन, लिनु दिनु केही हुँदैन। ज्ञानी व्यक्तिहरूलाई चिन्न सक्नु पर्यो, त्यस्ता व्यक्तिहरूलाई चिन्न सक्नु पर्यो। कलेजामा हेर्दा हृदय सहसा गदगद भने, यस्ता व्यक्तिहरू पनि हुन्छन्। ज्ञानी व्यक्तिहरू बाहिर देखिनमा आउँदैन, चिनिनमा आउँदैनन्। बाहिर ज्ञानी व्यक्तिहरू, सज्जन व्यक्तिहरू, महापुरुषहरू बाहिर देखिनमा चिनिनमा नआउने व्यक्तिहरू हुन्छन्। अब यहाँ के भनेको छ, परेवालाई गुरु मान्ने भयो। दत्तात्रेय भगवानका गुरु को हुनुहुँदो रहेछ? परेवा। परेवाबाट के शिक्षा लिनुभएछ भने आफ्ना सन्ततिहरूलाई पालन पोषण गर्ने, हुर्काउने, आफ्नो कर्तव्य गर्ने, तर तिनीहरूमा मोहित हुनु हुँदो रहेनछ भन्ने कुरा परेवाबाट पाउनुभएछ। अर्का शिक्षक को हुनुहुन्छ? अजिङ्गर। अर्का गुरु अजिङ्गर। अजिङ्गरबाट के शिक्षा पाउनु हो भने हामीले खानाको लागि पनि चिन्ता गर्नुपर्ने रहेछ। अजिङ्गरको आहारा दैवले पुर्याउँछ भनिन्छ नि। खानाको लागि चिन्ता गरे होइन त, कमाउनु पर्यो, हिँड्नु पर्यो, डुल्नु पर्यो, बुढेसकालमा दुःख पाइला अलिअलि जमाउ राखौँ भनेर त हो। अब त्यो अगाडि जे मिल्छ त्यही खाएर मोटाएर बसेको छ अजिङ्गर। अगाडि जे मिल्यो त्यही खायो, मुख आ गरेर बसेर आउँछ, मुखमा जे पऱ्यो त्यही चपायो नि।
हिँड्न सक्दैन, शरीर मोटो छ। अजिङ्गरबाट खानको लागि पनि चिन्ता गर्नु पर्दो रहेनछ। त्यसपछि सागरबाट के शिक्षा लिनुभएछ भने सागरलाई पनि गुरु मान्नुभयो दत्तात्रेय भगवान्ले। सागरबाट मान्छेमा गम्भीरता हुनुपर्दो रहेछ। सागर गम्भीर हुन्छ। जो भगवानको भक्त छ भने गम्भीरता चाहिँ मुख्य भनिएको छ। धेरै बोल्ने व्यक्तिलाई भगवान्ले मन पराउनुहुन्न। जो व्यक्तिमा गम्भीरता बनाउँछ त्यो व्यक्ति के हो त? भगवानको भक्त हो। सागरबाट गम्भीरता हुनुपर्ने कुरो थाहा पाएँ। पुतलीबाट के थाहा पाएँ त? हे यदु सुन, यो रूपको बसमा पर्यो भने एक दिन नाश हुने रहेछ। पुतलीले राति त्यो बत्ती बालिराखेको ठाउँमा राम्रो देख्छ, आँखालाई बसमा राख्न सक्दैन पुतलीले। राम्रो देखेपछि त्यो बत्तीको वरिपरि घुम्छ, तर त्यही बत्तीले डढेर पुतली मर्दछ। जसरी पुतलीले आँखालाई बसमा राख्न नसकेर प्राण त्याग गर्यो, त्यो त एउटा इन्द्रिय हो आँखा। हाम्रा त 11वटा इन्द्रिय छन्, एउटा इन्द्रियलाई त बसमा राख्न नसक्दा ज्यान जाँदो रहेछ भने 11 इन्द्रिय स्वतन्त्र छोडिदिँदा के हालत हो? आँखा, नाक, मुख, कान, जिब्रो, छाला, यी सबै इन्द्रियलाई हामीले स्वतन्त्र छोडिदियौँ भने हालत के होला? त्यही भएर पुतलीबाट आँखालाई बसमा राख्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाएँ। अर्को माहुरीबाट के शिक्षा पाएँ? माहुरी पनि गुरु रे दत्तात्रेय भगवानको, सुन्नुहोस् है। माहुरीबाट मैले के शिक्षा पाएँ भने संसारमा सार र असार वस्तु दुइटै हुन्छ, होइन? मान्छेमा गुण पनि हुन्छ, अवगुण पनि हुन्छ। हामीले के गर्नुपर्छ? सबै मान्छेमा सबै गुणै मात्रै हुन्छ भन्ने हुँदैन। संसार बनेकै गुण र अवगुणबाट संसार बन्यो, राम्रो र नराम्रोबाट संसार बन्यो। हामीले के गर्ने? मान्छेका जसुकैका हुन्, आफ्ना गुरुका नै किन नहुन्, अवगुणलाई त्याग दिने, गुण गुण लिने। सबै व्यक्तिमा राम्रो गुण पनि हुन्छ कुनैमा, सबै व्यक्तिका राम्रो राम्रो गुण जति लिँदै लिँदै हिँड्यो भने हामी कस्तो हुन्छौँ त, होइन? कोहीका कस्तो गुण राम्रो हुन्छ, कोहीको कोही गुण हुन्छ, होइन? कोहीको कोही गुण हुन्छ। सबैका गुणलाई लिने, कसैका अवगुणलाई वास्तै नगरिदिने। शास्त्रले के भन्छ भने कसैको दोषको बखान नगर्नु रे र गुणको पनि बखान नगर्नु, गुणलाई आफूले अवलम्बन गर्नु। माउरीले त्यो फुलको सार सार रस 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 सबै फुलका रस खोज्दै खोज्दै गएर सार रूपी के बनाउँछ? मह बनाउँछ। त्यो फुलको सार होइन त त्यो रस, सबैको सार सार खोज्छ, संसारको सार खोजेर ल्याएर मह बनाउँछ माउरीले। पक्षी भएर पनि माउरी कसरी मिलेर बस्छन्, एकतामा मिलेर बस्न पर्ने रहेछ मानिस भएर भन्ने शिक्षा पनि माउरीबाट लिनुभयो। कति शिक्षा पाइयो त माउरीबाट, एकतामा बस्नुपर्ने कुरा। अर्का गुरु हुनुहुन्छ हात्ती। हात्तीबाट यो छालाको चिसो तातो गिलो साह्रो यसमा पनि मान्छे फस्नु हुँदो रहेनछ भन्ने कुरा हात्तीबाट शिक्षा लिनुभएको छ। अर्का गुरु हुनुहुन्छ बाण बनाउने व्यक्ति, मह काट्ने व्यक्ति। मह काट्ने व्यक्ति धेरै सञ्चय गरेर राख्नु पनि दुःखको कारण हो। धेरै सञ्चय गरेर राख्नु। अब कुनै व्यक्तिले धन धेरै सम्पत्ति गरेर राखिरहेको हुन्छ, मह काट्ने व्यक्ति भनेको माउरीले कति दुःख गरेर मह बनाइराखेको हुन्छ, मह काट्ने व्यक्तिले त्यो गुणैसहित काट्दैन, मह निचोरेर आफूले राख्छ। त्यही भएर धेरै सञ्चय गर्नतिर पनि लाग्नु परेन। जतिले हाम्रो जीवन निर्वाह हुन्छ त्यति मात्रै कमाऊ, यो पनि शास्त्रले भन्छ। मृगबाट के शिक्षा पाइयो त भन्दा शब्दलाई पनि, शब्द भनेको कान, कानलाई पनि बसमा राख्नुपर्ने रहेछ। हामीले त सुनेर त हो ज्ञान हुने, कानले पनि त्यो गलत कुराहरू हामीले सुन्न नपरोस्, कानलाई पनि आफ्नो गुरु यहाँ मान्नु भएको छ। यहाँ मृगलाई, माछोलाई पनि यहाँ के भनेको छ भने एउटा सिकारीले मृगलाई आफ्नो बसमा राख्न कुकुरको गलामा घन्टी झुन्डाइदिएको हुन्छ। कुकुर यताउति हिँड्दा त त्यो घन्टीको आवाज राम्रो सुन्छ, अब मृग अडिन्छ, अडिएपछि सिकारीले त्यो मृगलाई मार्छ।
त्यही भएर कानले पनि केवल भगवत चर्चा, भगवानका कथा कीर्तनदेखि बाहेक अर्थ नसुनोस् रे। अब जिब्रोले के भन्छ, माछोले के भन्छ, यो जिब्रोलाई बसमा राख्नु रे। जिब्रो त झनै खतरनाक, यो स्वादिलो स्वादिलो खान खोज्यो रुगाले खत्तम भएको छ कि छैन। अर्को कुरो बोलेर जिब्रोले चाहिँ दुईटा काम गर्नु परेको छ, बोल्नु परेको छ, स्वाद पनि लिनु परेको छ। जिब्रोलाई चाहिँ धेरै नियन्त्रण राख्नुपर्ने रहेछ भन्ने कुरो माछोबाट मैले थाहा पाएँ भन्नुभएको छ दत्तात्रेय भगवान्ले। त्यसपछि पिङ्गला नाम गरेकी वेश्या पनि गुरु मान्नुभयो। ल हेर्नुहोस्, मान्छे हामीले भन्छौँ नि, ए त्यो मान्छे बिग्रेर कामै नलाग्ने भई भन्छौँ। त्यो पहिला वेश्या भए पनि पछि वैराग आएर भगवत चिन्तन गरे भने मुक्ति चाहिँ हुँदो रहेछ। कामै नलाग्ने बिग्रेर पतनै भइसकेको व्यक्ति पछि वैराग आएर उसले भगवत चिन्तन एकान्तमा गएर चिन्तन गरे भने त्यसले मुक्ति प्राप्त गर्ने रहेछ भन्ने कुरा मैले पिङ्गला नाम गरेकी वेश्याबाट थाहा पाएँ। पिङ्गला पनि मेरी गुरु हो भन्नु दत्तात्रेयले। अर्को गुरु को हुनुहुन्छ त भन्दा न्याउली चरी। न्याउली चरीबाट के गर्नुभएछ भने एउटा न्याउली चरीले मासुको टुक्रो झुन्डाएर हिँडिरहेको छ, पछाडिबाट त्यही मासु खान बाजले लपेटिरहेको छ। अब न्याउलीलाई पनि त्यही मासुको टुक्रो चाहिएको छ, बाजलाई पनि त्यही चाहिएको छ। अब जबसम्म उसले त्यो झुन्डाएको कुरो छोड्दैन तबसम्म उसलाई दुःख भयो। त्यो जुन कुरो समाएको छ त्यो समाएको कुरो नै दुःखको कारण रहेछ। भन्नुको तात्पर्य हामीले जे कुरालाई समाएका छौँ नि, मनमा त एउटा न एउटा कुरो झुन्डाएकै हुन्छ, त्यो झुन्डाएको कुरो नछोडेसम्म सुख हुँदैन। दुःख पाएको कारणै त्यो मनमा झुन्डाएको कुरोले हो। सङ्ग्रह गर्नु नै दुःखको मूल कारण हुँदो रहेछ भन्ने कुरो। त्यो छोडिदिया भए त त्यो बाजले खेद्ने थिएन नि त उसलाई, त्यो छोडिदिएको भएदेखि बाजले खेद्ने थिएन। सङ्ग्रह गर्नु दुःखको कारण रहेछ। अब अर्का गुरु को हुनुहुन्छ त मेरा भन्दा बालक, बच्चालाई नै गुरु मान्नुभयो। यहाँ दत्तात्रेय भगवानका गुरु कस्ता हुनुहुँदो रहेछ ल हेर्नुहोस् है। बालक भगवानका गुरु, दत्तात्रेय भगवानका गुरु बालक। बच्चोलाई यहाँ अगाडि राख्नुहोस्, हामीले सारा फुलले छोपिदिएर सम्मान गरे पनि मलाई यत्रो मान गरे भनेर उसले अभिमान गर्दैन। कसैले उसलाई हेला गरोस्, अपमान गरोस्, त्यो बच्चोलाई ख्यालै हुँदैन, कसरी हाँसेर बस्छ हेर्नुहोस् त। कसैले रिस गरेको थाहा हुन्छ उसलाई, हेला गरेको थाहा हुन्छ। बालकलाई कसैले सम्मान गरे पनि एउटै दृष्टिमा हुन्छ, अपमान गरे पनि एउटै भावमा बालक हुन्छ। त्यही भएर त बालक भनेको भगवान हो। बालकबाट यो शिक्षा पाएँ। अर्का गुरुबाट कुमारी मेरा अर्का गुरु हुनुहुन्छ। एकान्तमा बसेर फौजमा भगवानलाई प्राप्त गर्न सकिने होइन। हामीलाई लाग्छ जति फौज धेरै भयो, आमामामा कति छन् त त्यहाँ त मान्छे भन्छौँ नि, त्यहाँ गएर भगवानलाई प्राप्त गर्न सकेला त? फौजमा मात्रै होइन र जति एकान्तमा भने मुनेर एकान्त जीवन भनेको मुनिको जीवन भनेको एकान्त जीवन हो। एकान्तमा जसरी भगवानलाई प्राप्त गर्न सकिन्छ फौजमा सकिँदैन। किन त अनेक विचार भएका, अनेक चित्तवृत्ति भएका व्यक्तिसँग जब देखियो अब हाम्रो पनि मन बिग्रियो। एकान्तमा जब साधना गर्न बस्यो, साधना गर्दा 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 हाम्रो शरीर त कस्तो छ अरे भने हामीले मान्छेले बनाएको कम्प्युटरदेखि हामी चकित छौँ भने हामी त्यो कम्प्युटरभन्दा कति माथि छौँ। मान्छेले बनाउँछ जहाज, प्लेन, अब त्यो प्लेनभन्दा पनि हामी माथि छौँ नि त। मान्छेमा यदि साधना गर्यो भने मान्छेसम्म सिधै उडेर ऊ अमेरिका पुग्छ। ऋषिमुनिहरू मनको गतिमा चल्न सक्थे, मान्छेले साधनै चाहिँदैन थियो। त्यसले त अणिमा महिमा, किनभने साधना गर्यो भने यो शरीर, यस्तो शरीर हामीले पाछौँ, यो शरीर जस्तो अमूल्य चिज अरू छैन। साधना गर्यो भने जे पनि गर्न सक्ने शक्ति हामी मानवमा छ। यो शक्ति त्यसैले एकान्तमा बसेर भगवत चिन्तन गर्नुपर्ने कुरो कुमारीबाट थाहा पाएँ। बाण बनाउने व्यक्तिबाट के शिक्षा पाएँ भने एउटा बाण बनाउने व्यक्ति आफ्नो आँखा पनि र मन पनि केन्द्रित गरेर बाणको टुप्पो यो तिखारिराखेछ। त्यहाँबाट राजाको सवारी भएछ। राजाको सवारी हुँदाखेरि बाजा बज्दै होलान्, फौजी होलान् अगाडि पछाडि, तर उसले मन केन्द्रित गरेर बाणको टुप्पो तिखारिराखेका हुनाले अगाडिबाट राजा हिँडेकै देखेनछ बाण बनाउने व्यक्तिले। भनेपछि हाम्रो एउटा इन्द्रिय जेमा केन्द्रित भएको हुन्छ मन पनि त्यहीसँग मिसिएको हुन्छ। आँखा मनसँग मिसिएको छ भने कानले सुन्दैन, नाक मनसँग मिसिएको छ भने आँखाले देख्दैन, जिब्रो मनसँग मिसिएको छ भने मनसँग जुन इन्द्रिय मिसिएको जोडिएको हुन्छ, आँखा मनसँग जोडिएको बेलामा कानले सुन्दैन, जिब्रो मनसँग जोडिएको बेलामा यी कुनै पनि इन्द्रियले काम गर्दैन, त्यो जिब्रोसँग मात्रै हुन्छ। मन भनेको एउटासँग जोडिन्छ, जम्मैसँग जोडिँदैन। आँखा कानसँग मन जोडिएको बेला आँखाले देख्दैन। त्यही भएर जसरी त्यो बाण बनाउने व्यक्तिले आफ्नो आँखा र मन केन्द्रित गरेर बाणको टुप्पो तिखारेको थियो, त्यसै गरी भगवानको ध्यान गर्नु भनेको छ। फेरि अर्का गुरु को हुनुहुन्छ भन्दा सर्प। बाण बनाउने व्यक्तिबाट के शिक्षा पाउनुभएछ? सर्पबाट के शिक्षा पाए भन्दा बस्नको लागि पनि चिन्ता नगर्नु रे। हामीले भन्छौँ नि, हामी जतिमा अडिया छौँ त्यति भए पुग्छ अरे हामीलाई। जतिमा अड्छौँ, जति धेरै भयो त्यति दुःखै हो। सर्पले मुसोले बनाएको द्वारमा मुसोलाई खाएर आफू बस्छ, बस्नको लागि केही चिन्ता छैन। माकुरो पनि मेरा गुरु रे। माकुरोबाट के शिक्षा पाउनुभयो भने दत्तात्रेय भगवानले यथोरण नाभि सृजते गृह्य देवा। माकुरोले आफू बस्नु पर्यो भने आफ्नै शरीरबाट जाल फिजाउँछ अरे। आफू बस्नको ठाउँलाई आफै बनाउँछ, आफ्नै शरीरबाट जाल बनाउँछ। माकुराले बनाएको जालमा माकुरो चाहिँ अल्झिँदैन, अरू सबै अल्झिन्छ। भगवानले बनाएको संसारमा भगवान अल्झिनुहुन्न, अरू चाहिँ अल्झिन्छ। र कतै हिँड्नु पर्यो भने हैन, भगवानले बनाएको संसारमा भगवानदेखि बाहेक अरू अल्झिन्छन्। माकुराले बनाएको जालमा नि माकुरोदेखि बाहेक अरू अल्झेर त्यहाँ बस्छन्। माकुरालाई चाहिँ अल्झिँदैन, त्यो ऊ फुकाउन जान्दछ, के के गरी बनाएको हुन्छ त्यो आफै जान्दछ त्यो बुन्न। अनि माकुरोले कतै हिँड्नु पर्यो भने के गर्छ, त्यो सबै जाल आफैले पिउँछ र अन्त गएर फेरि उल्लाउँछ, फेरि जाल त्यो नपिकन हिँड्न सक्दैन त्यो माकुरो, त्यो सबै जाल पिउँछ अनि हिँड्छ। भगवान्ले पनि स्वेच्छाले जगतको निर्माण गर्नुहुन्छ, स्वेच्छाले यो जगतलाई आफैले पिएर एक रूपमा भगवानको इच्छा भयो भने केही लाग्छ, नत्र यत्र तराई किनभने, पहाड किनभने, हिमाल किनभने, कत्रा पहिरा लड्यो होलान्, कता भूकम्प गयो होलान्, कति के के भयो होलान् अगाडिदेखिका, यी सबै भगवानको सृष्टि हो। त्यसैले भगवान भनेको माकुरो र भगवानमा केही फरक रहेनछ। माकुरोबाट यो शिक्षा पाउनु। अब अर्को कोमलकुटी पनि गुरु हुनुहुँदो रहेछ दत्तात्रेय भगवानको। कोमलकुटीबाट के शिक्षा पाउनु भएछ भने कोमलकुटी हामीले जे को चिन्तन गर्दछौँ हामी त्यही हुँदो रहेछौँ। कोमलकुटीको अर्को जुनी हुँदैन। के हुन्छ, माकुरोले एउटा कोमलकुटी लगाएर गुडमा राख्छ, राखिसकेपछि के भनेको छ भने त्यो माकुरोले यहाँ कमलकुटीले के कमलकुटीले होइन त, कमलकुटीले माकुरो लिएर जान्छ, कमलकुटीले चाहिँ माकुरो लिएर जान्छ, माकुरो लगाएर गुडमा राख्छ, गुडमा राखिसकेपछि त्यो दुलोमा राख्छ र टालिदिन्छ। अनि त्यो माकुरोले के गर्छ, अब मलाई कोमलकुटीले मार्यो, अब मलाई कोमलकुटीले मार्यो, अब मलाई कोमलकुटीले मार्यो भनेर त्यही जप गर्छ। डराउँछ डराउँछ डराउँछ, कोमलकुटीको चिन्तन गर्दा गर्दै त्यही माकुरो भोलि गएर खोलेर हेर्नु त्यही कोमलकुटी बन्छ। माकुरो नै कोमलकुटी बन्या हो। त्यो कोमल लगेर प्वालमा राखिदिन्छ, राखेर त्यो कोमलकुटीले मार्छ भनेर चिन्तन गर्दा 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 त्यो कोमलकुटीको चिन्तन गर्दा गर्दा माकुरो नै कोमलकुटीमा परिणत हुने सृष्टि छुट्टै होइन। त्यही भएर यी दत्तात्रेय भगवानका 24 गुरुको प्रसङ्ग यहाँ बताउनु भएको छ। भगवान कृष्णले उद्धवलाई बताउने प्रसङ्गमा दत्तात्रेयका यी 24 गुरुका ज्ञान बताएर उद्धवजीलाई ज्ञान दिनुभयो। अब बाँकी रहेको प्रसङ्ग चाहिँ भोलि बताउँछौँ।
अब भोलि मात्र अब 12 बजेसम्म मात्रै कथा हुन्छ हाम्रो। बिहान अलिकति पाठ बाँकी छ हाम्रो, पाठ सक्नुपर्छ, त्यसपछि संक्षिप्तमा कथा हुन्छ र प्रथम स्कन्धदेखि द्वादश स्कन्धसम्मको संक्षिप्त कथा पनि भोलि हुन्छ 1 घन्टा। हजुरहरूले 7 दिनै कथा सुन्न पाउनु भएको छैन भने सार कथा भोलि 1 घन्टा हुन्छ, पुरै सुनेको फल मिल्छ, पाठ पनि हुन्छ र कथा पनि हुन्छ र 12 बजे तिल अर्पण हुन्छ र हाम्रो यो कार्यक्रमको समापन भोलिका दिनमा हुन्छ। आजलाई कथा यति नै। अब आरती तयारी गर्नुहोला। समस्त भक्तजनहरू उभिएर आरती पुष्पाञ्जली गर्नुहोला। बोलिए कृष्ण कन्हैया लाल की, राधा कृष्ण भगवान की, वैदिक सत्य सनातन धर्म की।
जय हो, जय हो, जय जय। ॐ नमोऽस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोर्बाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णं वन्दे जगद्गुरुं।